नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसद सचिवालयले दियो कंग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता। शेरबहादुर देउवालाई विपक्षी दलको नेताका हैसियतले सेवा सुविधा प्राप्त हुने।
बदलिँदो सुरक्षा चुनौतीको सामना गर्ने आवश्यक रणनीति बनाउन सुरक्षा निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रविधिको विकासले अपराधको चरित्रमा फेरबदल आएको भनाई।
संसदीय भूमिकालाई प्रभावकारी बनाउन प्रतिनिधि र प्रदेश सभाबीच अनुभवहरू साट्न आवश्यक रहेको सभामुख घिमिरेको जोड। कानूनको अभावमा जनताको काम रोकिन नहुने भनाई।
काम गर्न नसक्ने भए राजीनामा दिन नेपाल वायु सेवा निगमका कर्मचारीहरूलाई मन्त्री किराँतीको चेतावनी। दैनिक रिपोर्ट पेश गर्न निर्देशन।
ब्याङ्कको ब्याजदर कम हुँदै जाने संकेतहरू देखिएको अर्थमन्त्री पौडेलको भनाई। कर बुझाउन जाँदा उल्टै दुःख पाउने अवस्था रहेको व्यवसायीहरूको गुनासो।
सिरियाको दक्षिणी प्रान्त अलेपोमा रहेको एक आवासीय भवन भत्कदा कम्तीमा 16 जनाको मृत्यु। भग्नावशेषमा अरू पनि पुरिएको आशंकामा खोजी जारी।
र नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष गर्ने स्पोर्ट्स अवार्डको 19औं संस्करण आगामी फागुन 23 गते हुने। यस वर्ष पनि स्पोर्ट्स अवार्डमा 8 प्रमुख विधा समावेश।
अब समाचार विस्तारमा। संघीय संसद सचिवालयले कांग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता दिएको छ। सचिवालयले कांग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेख्दै संसदीय दलका नेता शेरबहादुर देउवालाई विपक्षी दलको नेताको हैसियतमा सेवा सुविधा प्राप्त हुने जानकारी गराएको हो। यसअघि कांग्रेसले संसद सचिवालयमा पार्टीलाई विपक्षी दलको मान्यता दिँदै सेवा सुविधा उपलब्ध गराउन पत्र पठाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि कांग्रेसले प्रमुख विपक्षी दलको हैसियत गुमाउने भन्दै आलोचना भएको थियो। तर संसद सचिवालयले पठाएको पत्रमा भने कांग्रेसलाई विपक्षी दलको सेवा सुविधा उपलब्ध हुने उल्लेख छ। पुस 26 गते प्रतिनिधि सभामा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रचण्डलाई विश्वासको मत दिएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्ता गठबन्धन बाहिरका कांग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको समेत मत पाउनु भएको थियो। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले मात्र विपक्षमा मतदान गरेका थिए। सरकारलाई विश्वासको मत दिएपछि कांग्रेसले प्रमुख विपक्षी दल बन्ने आधार नरहेको भन्दै नेमकिपा सांसद प्रेम सुवालले सदनमै प्रश्न समेत उठाएका थिए। प्रमुख विपक्षी दलको परिभाषा र पाउने सेवा सुविधाका बारेमा संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा उल्लेख छ।
संघीय संसद सचिवालयले लेखेको पत्रले प्रमुख प्रतिपक्षी को हो भन्ने विवादको निरूपण भएको छ। तर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएकाले कंग्रेस प्रमुख विपक्षी दल हो वा होइन भनी प्रश्न उठ्दा यो निर्णय विवादमुक्त हुन सकेन। एक रिपोर्ट। संसदमा पहिलो दल बनेर पनि सरकार बनाउन नसकेको नेपाली कंग्रेसले नैतिक र कानूनी प्रश्न उठ्ने गरी आफ्ना दलका नेता शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलका नेताले पाउने सेवा सुविधा माग गर्दै संघीय संसद सचिवालयमा निवेदन दिएकोमा संसदले जवाफी पत्रमा उहाँलाई उक्त सुविधा ऐन अनुसार हुने पत्र पठाएको छ। तर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएकाले कंग्रेसलाई प्रमुख प्रतिपक्षी दल भन्न पाइने हो वा होइन भन्ने प्रश्न उठिरहँदा संसदको कदम विवादमुक्त भने हुन सकेन।
संसदमा पहिलो प्रतिपक्ष र खबरदारी संसदीय व्यवस्थाको विशेषता हो। सरकारलाई समर्थन गरेको दल प्रमुख प्रतिपक्षी निर्क्योल हुनुलाई नेपाली राजनीतिको रोचक घटनाका रूपमा लिइएको छ।
कानुनमा के व्यवस्था छ भनेदेखि प्रमुख विपक्षी दलको नेता भन्नाले प्रतिनिधि सभामा एकजना मात्रै हुने व्यवस्था छ। धारा पानी बिजुली बापत पाउने सेवा सुविधा सदस्यले पनि पाउनुहुन्छ भने विपक्षी दलको नेताले पनि पाउनुहुन्छ। विशेष गरी पारिश्रमिकमा अलिक बढी हुन्छ। सभामुखको अथवा उपाध्यक्षको पारिश्रमिक सरह उहाँले पाउनुहुन्छ भनेदेखि सदस्यले चाहिँ सदस्यको रूपमै पाउनुहुन्छ, कम हुन्छ। आवास सुविधा उहाँलाई बढी पाउनुभयो। त्यसै गरी चाहिँ गाड घर बन्दोबस्ती, निजी सचिवालय बन्दोबस्त भनेर सदस्यले का अतिरिक्त सदस्यले पाउनुहुन्न त्यो भनेदेखि उहाँहरूले पाउनुहुन्छ। माथि इन्धन सदस्यले पाउनुहुन्न भने त्यो उहाँहरूले पाउनुहुन्छ। यी कुराहरू चाहिँ फरक रहन्छ।
सरकारलाई दिएको मतको बदलामा राष्ट्रपति आफ्नो पोल्टामा पार्ने नेपाली कंग्रेसको दाउ छर्लङ्गै छ। एकातिर सरकारलाई समर्थन गर्ने अनि अर्कोतिर सरकारमा सहभागी हुँदैनौ भन्दै हिँडेको कंग्रेस गैर संसदीय अभ्यासमा मोडिएको विश्लेषण भइरहेको छ। तर कंग्रेस भने प्रतिनिधि सभामा 10% सदस्य भएको र सरकारमा सहभागी नभएकाले प्रमुख प्रतिपक्षी दलले पाउने सम्पूर्ण सेवा सुविधा प्राप्त गर्नुपर्ने तर्कका साथ प्रस्तुत भइरहेकोमा त्यो पनि पाएको छ।
संसदमा त त्यहाँ चाहिँ लेखेर दिइसकेका छौँ। त्यहाँ महासचिवले प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा भनेर त्यस विषयमा संसद सचिवालयले स्पष्ट गरिसकेको छ। संसदमा सबभन्दा ठुलो दल र सरकारभन्दा बाहिर रहेको दल नेपाली काङ्ग्रेस छ। त्यसकारण प्रमुख प्रतिपक्ष। सरकारमा हामी छैनौँ, सरकारमा हामी बस्दैनौँ, हामी विपक्षमै हौँ र हामी चाहिँ विरोध गर्नुपर्ने कुरा विरोध गर्छौँ। त्यो त एउटा चाहिँ के छ भनेदेखि त्यहाँको व्यवस्था छ। प्रमुख प्रतिपक्षको चाहिँ थप ठुलो भूमिका हुन्छ, बढी जिम्मेवारी हुन्छ। त्यस अर्थमा चाहिँ त्यो सुविधाको व्यवस्था गरे हो।
सत्तामा को पुग्ने भन्ने प्रतिस्पर्धा पछिल्लो समय कानूनी र संवैधानिक बहसको विषय बनेन। जतिबेला अहिले प्रमुख प्रतिपक्षीको हैसियत कसले पाउने भन्नेमा चल्यो। कंग्रेस प्रमुख प्रतिपक्षी दल हो भनी संसदले टुङ्ग्याइदिए पनि यसबारे कानूनी बहस छेडिन सक्छ। अर्कोतर्फ यस्ता राजनीतिक घटना रोचक बन्लान्, तर गलत नजिर बसेर पद्धति नै धमिलिने खतरा रहन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना प्रविधिको विकासले अपराधहरूको चरित्रमा बहुआयामिक फेरबदल आएकोले बदलिँदो सुरक्षा चुनौतीको सामना गर्न आवश्यक रणनीति बनाउन निर्देशन दिनुभएको छ। 22औं सशस्त्र प्रहरी दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले वर्तमान विश्व परिवेशलाई मूल्याङ्कन गर्दै बदलिँदो सुरक्षा चुनौतीलाई सामना गर्न आवश्यक रणनीति बनाई सोही अनुसार परिचालित हुन सशस्त्र प्रहरीलाई निर्देशन दिनुभयो। मानवाधिकारको पूर्ण पालना र भ्रष्टाचार तथा लैङ्गिक विभेदमा शून्य सहनशीलताका नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले सशस्त्र प्रहरीलाई आवश्यक हात हतियार सहित लजिस्टिकका सामानहरूको पूर्तिका लागि यथासम्भव पहल गर्ने पनि बताउनुभयो।
सुरक्षा अमन चयन कायम गर्ने तथा जनताको जीव धनको सुरक्षा गर्ने काममा पुर्याउनु भएको योगदानको पनि म उच्च प्रशंसा गर्दछु। तपाईहरूलाई स्रोत र साधनको अभाव छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। हात हतियार, गोलीगट्ठा, आवास एवं लजिस्टिकका सामानहरू, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक उपकरणहरू र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने समेत म विश्वास दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकारबाट प्रदान गरिएका आदेश तथा निर्देशनहरूलाई पालना गरी अनुशासित, नैतिकवान, व्यावसायिक एवं कर्तव्यनिष्ठ हुँदै सबै निकायहरूसँग सहकार्य र समन्वय गरी कार्यक्षेत्रमा परिचालित हुन निर्देशन दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा मिन बहादुर श्रेष्ठलाई नियुक्त गर्नुभएको छ।
प्रधानमन्त्री दाहालले श्रेष्ठलाई राष्ट्रिय योजनाको उपाध्यक्षमा नियुक्त गरेर पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराउनु भएको छ। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकका रूपमा काम गर्नुभएका श्रेष्ठ म्याग्दीका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँ यसअघि पनि प्रचण्ड प्रधानमन्त्री हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएको थियो। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले आफ्नो प्रमुख राजनीतिक सल्लाहकारमा पार्टीका उपमहासचिव हरिबोल गजुरेललाई नियुक्त गर्नुभएको छ। सिन्धुली स्थायी घर भई आएका गजुरेल 2074मा सिन्धुली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। 2033 सालदेखि राजनीतिमा सक्रिय रहँदै आउनुभएका उहाँ 2042 सालमा नेकपा मसालको केन्द्रीय सदस्य बन्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले यसअघि स्वकीय सचिवालयमा छोरी गंगा दाहाल सहित 7 जनालाई नियुक्त गरिसक्नु भएको छ। प्रमुख स्वकीय सचिवमा सन्त कुमार दरैलाई नियुक्त गरिएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय भूमिकालाई प्रभावकारी बनाउन प्रतिनिधि सभा र प्रदेशसभाको बीचमा अनुभवहरूको आदान प्रदान हुनुपर्ने बताउनु भएको छ। सोमबार नवनिर्वाचित सभामुखलाई बधाई तथा शुभकामना व्यक्त गर्न सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेको स्पिकर्स फोरम नेपालका प्रतिनिधिहरूसँग कुरा गर्दै उहाँले संसदीय भूमिकालाई प्रभावकारी बनाउन अनुभवहरू आदान प्रदान हुनुपर्ने बताउनु भएको हो। कुनै पनि कानुनको अभावमा जनताको काममा अवरोध हुनु नहुने सभामुख घिमिरेको भनाइ थियो।
लिएर तलमाथिका सम्बन्ध, जस्तो अहिले यहाँहरूले भन्नुभयो, ऐनहरू बनाउँदाखेरि कतिपय माथिका कारणले तल ऐन नबनेका वा कतिपय तलै ऐनहरू नबनेर माथिलाई पनि केही अप्ठ्याराहरू कार्यान्वयनमा जान भएका जस्ता कुराहरूलाई कसरी मिलाउनुपर्छ आदि जस्ता कुराहरू सिकेर जाउँ र भावी दिनमा प्रभावकारी रोल हुन सकोस्, जसले गर्दा संसदको गरिमा माथि जान सकोस्।
सभामुख घिमिरेले संसदीय राजनीतिलाई राम्रो बनाउन स्पिकर्स फोरम नेपालको महत्त्वपूर्ण भूमिका हुने विश्वास व्यक्त गर्नुभयो। स्पिकर्स फोरम नेपालका संयोजक राजबहादुर शाहीले सभामुखले प्रदेशका सभामुखहरूसँग छलफल गर्दा आफूहरूलाई पनि समावेश गराउन आग्रह गर्नुभयो। उहाँले पूर्व सभामुख तथा पूर्व उपसभामुखको रूपमा आफूहरूले हासिल गरेका अनुभवहरूले आगामी दिनमा सभा सञ्चालनमा सहयोग पुर्याउने बताउनुभयो। विधायकी कामलाई प्रभावकारी बनाउन जनस्तरमा बहस गर्न आवश्यक रहेको र त्यसको नेतृत्व सभामुखबाट हुने शाहीको विश्वास थियो।
लिडरसिप भएको हुनाले त्यसमा धेरै मद्दत पुग्नेछ, बल पुग्नेछ भन्ने हामीले अपेक्षा लगाएका छौँ। खास गरी सम्माननीयज्यूको नेतृत्वमा विधायकी कामलाई प्रभावकारी बनाउन जनस्तरमा पनि हामीले चाहिने अलिकता बहस पैरवी गर्न जरुरी छ। त्यो कामको नेतृत्व लिनुहुनेछ भन्ने अपेक्षा छौँ। त्यसमा सम्माननीयज्यूको चाहिने इनिसिएसन अब निरन्तर रहिरहनेछ भन्ने हामीले लागेको छ। त्यसमा प्लस हामी थपियौँ विगतका चाहिने अब भूतपूर्वहरू हामी एउटा संस्थागत रूपमा हामी थपिएका छौँ।
बागमती प्रदेश सभाका पूर्व सभामुख सानु कुमार श्रेष्ठले विगत 5 वर्षको अवधिमा प्रदेश सभाले गरेका कामको समीक्षा हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेशमा बन्न बाँकी रहेका कानुनहरू बनाउनका लागि संघले पनि घचघच्याउनु पर्नेमा जोड दिनुभयो।
आगामी दिनमा चाहिँ बन्न बाँकी कानुनहरू कति छ त, जस्तो सङ्घबाट बन्नुपर्ने, प्रदेशबाटै बनाउनु पर्ने, यी यावत मतलब चाहिँ कुराहरूलाई लिएर हामीले चाहिँ एउटा समीक्षा गर्नुपर्छ। जस्तो बागमतीमा भन्दाखेरि 38 एभरेजमा चाहिँ 38-40 वटा जति कानुनहरू तल चाहिँ मलाई चाहिँ प्रदेशमा अझै पनि बन्न बाँकी कानुनहरू छ। त्यसले गर्दाखेरि एउटा चाहिँ सङ्घले पनि मलाई प्रदेशको लागि चाहिँ कानुन बनाउनको निम्ति घचघच्याउनु पर्ने अनि तल मलाई चाहिँ बन्नुपर्ने ती कुराहरूलाई चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लागेको छ।
उहाँले आगामी दिनमा छलफलहरू गर्दा आफूहरूलाई पनि समावेश गराउन र अनुभवहरूको आदान प्रदान गर्न अनुरोध गर्नुभयो।
मधेस आन्दोलन भएको 16 वर्ष पूरा भएपछि मधेसवादी नेताहरू त्यति बेला भएको सम्झौता कार्यान्वयन नभएको विषय उठाउँदै आएका छन्। जब जब मधेस केन्द्रित नेताहरू सरकार बाहिर रहन्छन् त्यति बेला मधेसको माग चर्को रूपमा उठाउँछन् र सरकारमा पुगेपछि सम्बोधन गर्न बिर्सन्छन्।
अर्कोतर्फ मधेस आन्दोलनबाट प्राप्त अधिकारहरू मधेसकै सर्वसाधारणले महसुस गर्न सकेका छैनन्। एक रिपोर्ट।
मधेसको मुद्दा 2007 सालको क्रान्ति अघिदेखि नै उठ्दै आयो। पञ्चायतकालमा मधेसको अधिकारका लागि दुर्गानन्द झा लगायत शहीद हुनुभयो। बहुदलीय प्रजातन्त्र स्थापनापछि गजेन्द्र नारायण सिंहले सदन र सडकमा मधेसको आवाज उठाइरहनुभयो। माओवादीको सशस्त्र गतिविधिको समयमा काठमाडौँ उपत्यकाका भित्ताहरूमा मातृका यादवको कमान्डमा मधेसको नारा लेखियो। मधेस आन्दोलनले उपेन्द्र यादवको उदय भयो। दर्जनौले बलिदानी दिए। पछिल्लो समय मधेसको मुद्दा लिएर सीके राउतको उदय भएको छ। यो क्रम चलिरहेकै छ। तर नेताहरू मुद्दाभन्दा सत्तामा केन्द्रित हुँदा बदनाम हुने गरेका छन्। अर्कोतर्फ मधेसी दलहरू फुट्ने र जुट्ने क्रम चल्दै आएको छ।
सङ्घीय व्यवस्थामा, संसदीय व्यवस्थामा, संसदीय व्यवस्थाको मूल मर्म भनेको, मूल रूप भनेको र अहिलेको जुन क्याबिनेटको परिस्थिति छ त्यो भनेको प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्री प्रणालीमा मन्त्रीको खासै कुरा हुँदैन, किनकि प्राइम मिनिस्टरले पोजिटिभ भएन भने मन्त्रीलाई चाहँदैमा सबै कुरा हुने अवस्था हुँदैन। तथापि हामीले बारम्बार जुन कुरा उठाएका थियौँ त्यो कुरा हामीले बारम्बार राखेका हौँ। हाम्रा मन्त्रीजीहरूले जो जो मन्त्री हुनुभएको थियो त्यो बारम्बार राखेको हो। तर जुन बेला प्राइम मिनिस्टर पोजिटिभ हुनुभयो त्यो बेला सम्बोधन भएको अवस्था छ, जुन बेला पोजिटिभ हुनु भएन त्यो बेला सम्बोधन भएको अवस्था छैन।
चुनावको मुखमा मधेस केन्द्रित नेताहरू ठूलो दलको ओत लाग्न थाले। दल फेर्ने लहर नै चल्यो। यसले पनि मधेसको मुद्दाभन्दा राजनीतिक भविष्य सुरक्षित गर्न नेताहरू तितर बितर भएको प्रश्न देखियो। विगतमा चौथो शक्ति बनेको मधेस केन्द्रित दलहरू यसपटक छैटौं शक्तिमा झरे। मधेसवादी भनिएका कतिपय प्रभावशाली नेताहरूले यसपटकको चुनावमा नराम्रो हार बेहोर्नु पर्यो। लामो समयदेखि मधेसको राजनीतिमा पक्कड बनाएकाहरूलाई पाखा लगाउँदै सीके राउत नेतृत्वको राष्ट्रिय जनमत पार्टीको उदय भएको छ। पुराना पाखा लागेर नयाँको उदय हुनुलाई सत्ता र शक्तिमा पुगेपछि भूमिका र दायित्व बिर्सने प्रवृत्तिका कारण जनताले दिएको धक्का हो भन्ने विश्लेषण भएको छ।
व्यक्ति लोभ लालच, आफ्नो सुख सुविधामा मन्त्री पदको जुन हुन्छ एउटा लालसाहरू, जुन एउटा ग्ल्यामर हुन्छ, एउटा शान शौकत हुन्छ, हुइक्क गाडीमा हुइकिने, रातो झन्डा हल्लाउने बडीगार्ड बोकेका छ, क्वार्टर पाएका छन्, त्यस्तै काकताली परेर काम गर्ने सिलसिलामा हात चाट्ने मौका पनि पाएका छन्। त्यसमा रुमल्लिए। त्यसमा रुमल्लिएको कारणले गर्दाखेरि संविधानमा ग्यारेन्टी भइसकेका कुराहरूलाई पनि उहाँहरूले व्यवहारमा रूपान्तरण ल्याउन सक्नु भएन।
इतिहास साँची छ। मधेसवादी नेताहरू सत्ताकै लागि पार्टी एकता गर्न होस् या विभाजन गर्न कुनै बेर लगाउँदैनन्। उनीहरू सत्ताका लागि मुद्दा बिर्सन्छन् सन्देश जाने गरेको छ। यसै कारण मधेसको मुद्दा सत्तामा पुग्ने भर्याङ मात्र हो भन्ने सन्देश निरन्तर प्रवाह हुँदै आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीमाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उपकुलपति गिरीमाथि प्राध्यापक पदको किर्ते कागजात पेश गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। त्यस्तै डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की विरुद्ध किर्ते कागजात खडा गर्ने कार्यको मतियार बनेको भन्दै आयोगले सिंह विरुद्ध पनि मुद्दा दायर गरेको हो। नपाएको ओहदा पाएको भन्ने उजुरी उप अनुसन्धान गर्दा दुवैले प्राध्यापक पदको कुनै उपाधि नपाएको देखिएकोले उनीहरूलाई भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। उपकुलपति जस्तो पदमा नियुक्त भइसकेपछि नियमित काम गर्ने क्रममा अरूले विश्वास गरोस् भनी बदनीयता साथ कुनै पनि आधिकारिक निकायबाट प्राप्त नगरेको ओहदा पाए भनी अरूले विश्वास गर्ने गरी प्रोफेसर पद प्रयोग गरेको देखिएको आयोगको आरोप पत्रमा उल्लेख छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडाललाई पक्राउ गरेको छ। स्रोतका अनुसार चुडाललाई भ्रष्टाचार आरोपमा पक्राउ गरिएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
नेपाली कंग्रेसले राष्ट्रपति निर्वाचन समयमै हुने गरी आवश्यक कानूनी व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। धुम्बाराही स्थित सभापति शेरबहादुर देउवाको निवासमा बसेको पार्टी पदाधिकारी बैठकले 5 वर्षे कार्यकाल पूरा भएको दिन नयाँ राष्ट्रपति पद बहाली हुने गरी राष्ट्रपति निर्वाचनको तयारी गर्न सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएको हो। संविधान र ऐनमा राष्ट्रपति निर्वाचनबारे केही विरोधाभास देखिएकाले त्यसलाई हटाई समयमै राष्ट्रपतिको निर्वाचन हुने गरी आवश्यक तत्परता देखाउन सरकार र निर्वाचन आयोगसँग माग गरिएको पार्टीका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो।
संविधान र ऐनका बीचमा केही विरोधाभास देखिएको छ। मुख्य गरी त संविधानको जे प्रबन्ध छ, संविधानको प्रबन्ध अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दैछ। राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दै गर्दा त्यो दिन अर्को राष्ट्रपति हामीले पद बहाली गर्न मिल्ने गरी संविधान र कानुन र यसको स्पिरिट अनुसार अर्को राष्ट्रपति चाहिँ त्यो ठाउँमा त्यो स्थानमा पुर्याउने गरी निर्वाचन गर्नुपर्छ भन्ने कुरा हो। फागुन 28 सम्म अर्को राष्ट्रपति तयार भएर पुरानो राष्ट्रपति बिदा हुने र नयाँ राष्ट्रपतिलाई बहाली गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। त्यसका लागि नेपाल सरकार र निर्वाचन आयोगले त्यो तत्परता देखाउनुपर्छ।
बैठकमा पार्टी सभापति देउवाले राष्ट्रपति निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति परिचालन हुने गरी एकताबद्ध हुन नेताहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रपतिमा पार्टीको उम्मेद्वारलाई जिताउने गरी एकताबद्ध बनाएर लैजाने निर्णय पनि बैठकले गरेको सहमहामन्त्री पाण्डेले बताउनुभयो। नेपाली कंग्रेसले सत्तारूढ नेकपा माओवादी केन्द्रको साथ लिएर राष्ट्रपतिमा आफ्नो उम्मेद्वार जिताउने रणनीति अख्तियार गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाजहरूको रिपोर्ट हरेक दिन मन्त्रालयमा पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिनुभएको छ। मन्त्री किराँतीले कुन जहाज कति बजे कहाँ डिले भएको सम्मको रिपोर्ट आफूलाई हरेक दिन बुझाउन निगम पदाधिकारीलाई निर्देशन दिनुभएको हो। उहाँले निगमको समस्या समाधान हुने गरी व्यापारीको योजना बनाएर पेश गर्न निगम पदाधिकारीलाई सचेत गराउनुभयो। गुच्छा जत्रो समाधान लिएर भाकुण्डो जत्रो समस्याको समाधान नहुने कुरामा हेक्का राख्न पनि निगमका पदाधिकारीलाई मन्त्री किराँतीको आग्रह थियो। उहाँले वायु सेवा निगमबाट अबको एक महिनाभित्र अनलाइन टिकटको व्यवस्था लगायत काम गर्न नसक्ने भए राजीनामा दिएर जानुपर्ने भन्दै कर्मचारीहरूलाई चेतावनी दिनुभयो।
तपाईहरूले काम, कार्ययोजना, कार्यक्रम लिएर यसलाई साँच्चै गौरवको विषय बनाउन चाहिँ प्लान चाहियो। यतिले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिए पनि भइहाल्यो।
मन्त्री किराँतीले आफूले सेतो लुगा लगाउने गरेको भन्दै कालो दाग लगाउने प्रयास नगर्न पनि सचेत गराउनुभयो।
र म भन्दैछु, म सेतो लुगा लगाएको मान्छे हुँ, कृपया कालो हातले छुने कोसिस नगर्नु होला कसैले। निगमको स्थिति मलाई बुझ्दाखेरि म दोस्रोचोटि रुएँ। म यो जहाजको कारणले दुईचोटि रुइसकेको छु। संयोग पनि कस्तो, यही जहाजको मन्त्री हुन आइपुगिएछ। अब यो तेस्रोचोटि चाहिँ रुनु नपरोस्।
यता नेपाल वायु सेवा निगमका कार्यकारी निर्देशक युवराज अधिकारीले निगमलाई बलियो बनाउन आन्तरिक उडानको लागि विमानहरू थप्न आवश्यक रहेको बताउनुभयो। उहाँले वायु सेवा निगमलाई सक्षम र सुदृढ बनाउने गरी कार्ययोजना बनाइरहेको भन्दै निगमले सेवा विस्तार गर्दा नाफा नोक्सानको भन्दा पनि राष्ट्रिय दायित्व पूरा गर्नुपर्नेमा जोड दिनुभयो।
र राष्ट्रिय ध्वजवाहकले आफ्नो सेवा विस्तार गर्दा नाफा नोक्सानको कुरा एकातिर छँदैछ, अर्कोतिर राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्छ र आन्तरिक पर्यटनको विकासको लागि पनि यसले भूमिका निर्वाह गरेको छ।
कार्यकारी निर्देशक अधिकारीले निगमको वित्तीय पुनः संरचना नगरिएसम्म निगममा आमूल परिवर्तन हुन सक्ने अवस्था नभएको जिकिर गर्नुभयो। यता एयर ट्राफिक कन्ट्रोलरको निर्देशन पालना नगरेको कसुरमा नेपाल वायु सेवा निगमका 5 जना पाइलटलाई निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमलाई निर्देशन दिएको छ।
स्वास्थ्य मन्त्री पदम गिरीले स्वास्थ्य क्षेत्रमा हुने विकृतिलाई अन्त्य गर्ने बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले आफ्नो कार्यकालमा स्वास्थ्य क्षेत्रमा हुने भ्रष्टाचार र कमिसनको खेल जस्ता विकृत कार्य हुन नदिने दावी गर्नुभयो। हरेक काम पारदर्शी ढंगबाट मात्र हुने प्रतिबद्धता व्यक्त गर्नुभएका मन्त्री गिरीले जनताको रगत पसिनाबाट प्राप्त भएको राजस्वलाई दुरुपयोग हुन नदिने बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयन गरेरै छाड्ने भन्दै बीमाको दायरालाई अझ फराकिलो बनाए मात्र गरिब तथा विपन्न नागरिकले स्वास्थ्य सेवा पाउन सक्ने उहाँको भनाइ थियो।
गुणस्तरीय स्वास्थ्य सेवालाई आम जनताको पहुँचमा चाहिँ स्थापित गर्ने कुरा अहिले हाम्रो मुख्य प्रश्न हो, मुख्य एजेन्डा हो। मैले भनिरहँदाखेरि कसरी त्यो सम्भव छ भनेर यहाँहरूले उठाउनु भएको छ। यसमा तीन चारवटा कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्ने म ठान्छु। एउटा कुरा के हो भने अहिले हाम्रा स्वास्थ्यका पूर्वाधारहरूको काम निर्माणको कामलाई अलि तीव्रताका साथ अगाडि बढाएर लिएर जाने हो। तर हामी सबैको एउटै चाहना हो, बिमाको दायरालाई व्यापक फराकिलो बनाएर लिएर जाउँ, 3 करोड नेपाली जनतालाई बिमाको यो उसभित्र आबद्ध गरौँ, होइन? त्यसो गर्न सकियो भने वास्तवमा चाहिँ तमाम जनताहरूले बल्ल गुणस्तरीय स्वास्थ्य सेवा पाउने कुराको सुनिश्चितता हुन सक्छ।
मन्त्री गिरीले स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापनको विषय आफ्नो प्रमुख प्राथमिकतामा रहेको भन्दै ठोस योजनाका साथ अघि बढ्ने जनाउनुभयो।
जनकपुर धामका दुई युवाको भारतमा अपहरणपछि हत्या भएको विषयमा परिवारले जिल्ला प्रहरी कार्यालय धनुषामा विरोध प्रदर्शन गरेका छन्। मृतकका आफन्त र स्थानीयले मृत्यु हुनुभन्दा पहिला नै प्रहरीलाई खबर गरे पनि प्रहरी प्रशासनले आवश्यक चासो नदिएको भन्दै विरोध जनाएका हुन्। 13 दिनदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षका रोहित शाह र वडा नम्बर 13 निवासी 22 वर्षका विष्णु शाहको अपहरण गरी भारतमा हत्या भएको थियो। मृतक दुवैजना एकै परिवारका हुन्। रोहित विष्णुलाई लिएर भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफ्नो नातेदारको घर गएका बेलामा अपहरणकारीले अपहरण गरी परिवारसँग फिरौतीको माग गरेका थिए। तर परिवारले फिरौतीको रकम बढाउँदै गएपछि प्रहरीलाई खबर गरेपछि भारतीय सीमा गाउँमा उनीहरू दुवैको हत्या भएको थियो। मृतकका मामाले प्रहरीलाई पहिला नै जानकारी गराएको र अपहरणमा परेको रिपोर्ट दिए पनि प्रहरीले चासो नदिएको आरोप लगाउनुभयो।
यिनीहरूलाई म खोज्न तलास मलाई गाह्रो भयो, मलाई यिनीहरूले पछि केही थाहा गर्नुभयो। तर मैले पटक पटक जतिखेर उनीहरूले फोन गर्न बित्तिकै, रेकर्ड पठाउन बित्तिकै हामी एसपी साहब त्यहाँ कार्यालयमा प्रत्येक रेकर्डहरू हामीसँग साबुत छ, पठाइरहेको छु। तर उहाँले झुटो मिडियामा किन बोल्नुभयो कि पीडित पक्षले हामीले कुनै रेकर्ड दिनुभएको छैन भनेर। त्यसको लागि हामी धेरै धेरै यसमा दुःखी छु, किन उहाँहरूले चाहेर पनि हाम्रो बाबुलाई बचाउन सक्नु भएन। बल्ल टोलको मान्छे समात्नुहोस्, तपाईँको भाइ त्यो भन्छ के मान्छे त्यहीँ भेटिन्छ। तर मैले एसपी साहबलाई भन्दाखेरि कन्फर्म गर्दाखेरि एसपी के भन्नुभयो, मलाई उसको बारेमा केही छैन समात्नको लागि, मलाई केही रेकर्ड छैन, मसँग केही प्रमाण छैन। तर आज उहाँहरूले त्यही मान्छे उठाउँदाखेरि त्यो घटनास्थलै पुग्यो हामी, त्यही मान्छेले पुरै भनिदियो। र त्यो दिन उहाँले किन उठाउनु भएन? त्यो दिन उठाएको भए आज हाम्रो मान्छे जिउँदै हुन्थ्यो होला। उहाँ हाम्रो जिल्ला यो प्रशासनले गर्दाखेरि हाम्रो मान्छे आज मृत्युको मुखमा पुग्नु भएको छ।
प्रहरीले पीडित पक्षले कुनै रिपोर्ट नगरेका कारण खोज्न गाह्रो भयो भनेर झुटो कुरा गरिरहेको पीडित परिवारको भनाइ छ।
दाङको तुलसीपुर घोराही हुँदै लमही सडक खण्डमा यात्रा गर्ने यात्रुहरूले निकै सास्ती भोग्दै आएका छन्। तुलसीपुरको हात्तीखौवा चोकदेखि घोराही हुँदै लमही सडक खण्डको कुइरे पानीसम्म सडक स्तरोन्नति गर्ने भन्दै सडक भत्ता भुङ्क पारी निर्माण नसक्दा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य छन्। एक रिपोर्ट।
दाङको कुइरेपानीदेखि तुलसीपुरसम्म 28.19 किलोमिटर सडक कतै 4 लेन त कतै 2 लेनमा स्तरोन्नति गर्न सन् 2019 जनवरी 28मा पहिलो पटक सम्झौता भएको थियो। तर पटक पटक म्याद थप्दा पनि अहिलेसम्म सडकको भौतिक प्रगति जम्मा 9% मात्रै भएको छ।
सुरुमा 33 महिनामा काम सक्ने गरी परियोजनासँग निर्माण सम्झौता भएको हो। सडक लथालिङ्ग हुँदा सवारी दुर्घटनामा परी 2 दर्जन भन्दा बढी व्यक्तिले अकालमै ज्यान गुमाइसकेका छन्। आधा घण्टाको दूरी पूरा गर्न घण्टौं समय खर्चनुपर्ने र जोखिम मोल्नुपर्ने बाध्यता छ। लामो समयदेखि सडकको अवस्था नाजुक हुँदा स्थानीय युवा व्यवसायीहरूले अहिले तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्रको सडक मर्मत सुरु गरेका छन्।
यसलाई न्यूनीकरण पनि गरौँ र यातायात सहज पनि होला। यो चाहिँ 24 किलोमिटर यात्रा पार गर्नलाई झन्डै 1.5 घन्टा जति लाग्ने भए हुनाले अलिकति सहज भयो भने दूरी पनि छुट्टिएला, समयको बचत पनि होला भन्ने उद्देश्यले चाहिँ केही गरौँ न त भनेर चाहिँ हामी 20-25 जना साथीभाइ मिलेर चाहिँ सुरुवात गऱ्यौँ। त्यसमा चाहिँ यो तुलसीपुर उपमहानगरपालिकासँग सहकार्य गरेर नदीजन्य पदार्थ पनि पाइप पर्ने स्थानबाट उठाउनको लागि हामीले चाहिँ अनुमति मागेका थियौँ।
खाडल पुर्ने कार्यले धेरै सहज भएको चालकहरू बताउँछन्। नयाँ गाडी पनि सडकका कारण 2 वर्षमै काम नलाग्ने हुने गरेको उनीहरूको गुनासो छ।
बाटो त अब के कुरा, गाडीको 6 वर्ष चल्ने गाडी 2 वर्षमै खतम भइहाल्छ, अनि खतम छ बाटोको स्थिति। अहिलेभन्दा पहिले बरु सानो भए तापनि पिच थियो, कमसेकम मान्छे अलिकति त्यही तरिकाले हिँडिदिन्थ्यो। अहिले त जहाँ पाए त्यही खनिदिने छोडिदिने खनिदिने छोडिदिने गरेपछि अब सबैलाई तनावै छ। जस्तो बरु त्यत्तिकैमै पिच हुँदाखेरि तपाईँको महिनामा तपाईँको 30-40 हजार खर्च हुन्थ्यो भने अहिले लाखौँ भेट्ने, कमाइभन्दा धेरै गुमाउने छ।
लाखौँ भेट्ने,
सडकले गर्दा साना गाडी चलाउन झन कठिन छ। ठूला गाडीसँग झगडा हुने गरेको साना सवारी चालकहरू बताउँछन्।
पहिला धेरै खराब थियो बाटो, अब बन्दैछ, राम्रो भइरहेछ भनौँ, हामीलाई पनि सुविधा भइरहेछ। पहिला त धेरै त्यस्तै थियो, अब दुर्घटना, अब साइड काट्न नसक्ने, अब खल्याङमा घुलुङ बाटो, यो एकचोटि चाहिँ छिटा पार्नाले कति झगडा पनि पर्यो। हो, पानी ताल्या हुन्छ नि, त्यो छिटा परेर बाइकलाई छिटा पारिदियो बसले।
चालकहरूलाई मात्र नभई यात्रु तथा स्थानीयले पनि शास्ति भोग्नु परेको छ। निर्वाचनको समयमा उम्मेद्वारहरूले यो बाटोलाई मुद्दा बनाउने गरे पनि केही काम नभएको स्थानीयको गुनासो छ।
त्यो ठेकेदारलाई हटाउनु पर्ने हो कि र किन हटाउँदैन? यो के हो? पैसा खाएर हो कि मिलेर हो कि के हो? नारा त बन्यो हो, बाटो बनाउँछौँ, झट्टै तुरुन्तै बाटो बन्छ अब फोर लेनको भनेर उतिखेरै चाहिँ चुनाव विजयी हुनेवालाले घोषणा गरेका हुन्। भएन, उही चेपी लगाउने काम हुन सुरु भइसक्यो।
निर्माण कम्पनीले समयमा काम नगरी सडक भत्काएर अलपत्र पार्दा करिब 7 मिटर कालोपत्रे सडक अहिले छैन। निर्माणको जिम्मा भारतको मुम्बई स्थित तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट प्रणालीले लिएको हो, तर उसले अहिलेसम्म पेटी ठेकेदार फेर्दै आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले आगामी शैक्षिक सत्रमा समयमै सबै विद्यालयहरूले पाठ्यपुस्तक पाउने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले आगामी शैक्षिक सत्रका लागि पाठ्यपुस्तक उपलब्ध हुने कुराको सुनिश्चित गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो।
पाठ्यपुस्तक पाउने कुराको सुनिश्चितता गर्नको लागि चाहिँ हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय शिशिर खनालज्यू समेतलाई, मन्त्रालयलाई, सम्बद्ध निकायहरूलाई हामीले निर्देशन जारी गर्यौँ।
बैठकमा विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्ब राज कँडेलले आगामी शैक्षिक सत्रबाट समयमै पाठ्यपुस्तक उपलब्ध हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले कागजको अभाव देखाएर पाठ्यपुस्तकको समयमै उपलब्धता गराउन नसक्ने अवस्थाको तत्काल अन्त्य हुने गरी कागज खरिदका लागि G2G विधि अपनाउँदा उपयुक्त हुने सुझाव दिनुभयो।
यो 68 दिनमा भन्दाखेरि अब कसरी आइपुग्छ यो चाहिँ अलिकति आशा गरौँ। यसको लागि सबभन्दा राम्रो चाहिँ भविष्यमा पनि 2080 मात्रै होइन, 2081-82 को पनि कुरा हुन्छ। यसलाई फास्ट ट्र्याकबाट G2G विधिबाट यो असल मनसाय भयो भने सार्वजनिक खरिद ऐन पनि यो जसरी खोप भने जस्तो यो अहिले सदनबाटै कागजहरूलाई छपाईको लागि भनेर सकिन्छ होला जस्तो मलाई लाग्छ।
यता जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले समयमै पाठ्यपुस्तक विद्यालयहरूलाई उपलब्ध गराउने गरी आफूहरूले काम गरिरहेको बताउनुभयो। उहाँले त्यसका लागि कागजको समेत अभाव नहुने गरी व्यवस्थापन भइरहेको समितिलाई जानकारी दिनुभयो।
पहिला दुईटा वेब मेसिन थियो छपाईको, अहिले हाम्रो रङ्गीन 5वटा भइसकेको छ। त्यसले गर्दाखेरि छपाई क्षमतामा हाम्रो समस्या छैन, म्यान पावरमा पनि समस्या छैन। समस्या भयो समयको। समय चाहिँ पहिला अब समय गयो, कागज आपूर्ति नभएर अहिले समय कम भयो, त्यसले गर्दा चापाचाप छ। हामीले यसको बावजुद पनि हामी सबै कर्मचारी साथीहरू मिलेर पाठ्यपुस्तक उत्पादन काममा 24 घन्टा अहोरात्र खटिरहेका छौँ।
जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तक छपाईका लागि थप मेसिनहरूको पनि व्यवस्था गरिएको जनाएको छ।
स्थानीय सरकारले ज्येष्ठ नागरिकहरूलाई प्राथमिकता दिएर विभिन्न कार्यक्रमहरू ल्याउने क्रम सुरु गरेको छ। यसै क्रममा ललितपुर महानगरपालिकाको वडा नम्बर 16ले 70 जना ज्येष्ठ नागरिकहरूलाई भगवान बुद्धको जन्मस्थल लुम्बिनीको 4 दिने भ्रमण गराएको छ। एक रिपोर्ट।
ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण अन्तर्गत बुद्धको जन्मस्थल लुम्बिनी, कपिलवस्तु, निग्रोधाराम विहारसहित विभिन्न बौद्ध स्थलहरूको भ्रमण गराइएको छ। भ्रमण कार्यक्रमका संयोजक तथा वडा सदस्य पञ्चवज्र बज्राचार्य ज्येष्ठ नागरिकहरूको मानसिक शान्ति तथा केही समयको लागि भए पनि काठमाडौँको कोलाहलबाट टाढा धार्मिक क्षेत्रको भ्रमणले उहाँहरूको जीवनमा ऊर्जा थपिने बताउनुहुन्छ।
मैले त भन्न चाहनु भन्दा फेरि मेरो फर्स्ट के हो भने त्यो वृद्ध भत्ता दिएको बेलामा सबैलाई गरेको छैन वडा वडामा। म आफै स्वयं घर घरमा गएर वृद्ध भत्ता वृद्ध अशक्तहरूलाई हात हातमा दिएर भत्ता वितरण गरिरहेको छु।
भनेको सबैले त्यसो गरोस् भन्ने चाहिँ यहाँको चाहना हो।
सबैको त्यसो गरोस्, सबैको अशक्तहरूलाई आनन्द दिलाई सुविस्ता व्यवस्था गरिदिनु भन्ने मेरो सबै वडाहरूलाई व्यवस्था गरिदिनु भन्ने अनुरोध गर्छु।
जीवनको उत्तरार्धमा रहेका पारिवारिक तथा सामाजिक जीवनबाट बिस्तारै टाढिँदै गएका ज्येष्ठ नागरिकहरू निशुल्क रूपमा लुम्बिनी भ्रमण गर्न पाउँदा अत्यन्तै खुसी लागेको र यस्ता कार्यक्रमहरू निरन्तर हुनुपर्ने बताउँछन्।
ओ धेरै राम्रो, धेरै राम्रो छ। मैले सोचेकै छैन कि यस्तो व्यवस्थापन गर्ला भनेर। यो नीलवज्र बज्राचार्यले एकदम राम्रोसँग व्यवस्था
हजुर, पञ्चबज्र बज्राचार्य
पञ्चवज्र बज्राचार्यले एकदम राम्रो व्यवस्था गरेको छ। हामी चाहिँ धेरै खुसी, एकदम खुसी छ हामी।
खुसी हुनुहुन्छ?
चाहिँ अगाडि नै अलिकति प्लान गरेर आएका हौँ। ज्येष्ठ नागरिक भनेपछि अलिकति प्रेसरको औषधि, सुगरको औषधि, कोहीलाई दम होला, त्यो चाहिँ औषधि खाइराख्नु भएको हुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो औषधि चाहिँ नियमित खानुपर्ने औषधि चाहिँ साथमा लिएर आउनु, त्यो बाहेक चाहिँ प्राथमिक उपचारको लागि चाहिने चाहिँ ल्याएका छौँ हामीले।
अनि अहिले केही समस्या त्यस्तो आइरहेको छ हाम्रो देशबाट अहिलेसम्म?
छैन, त्यस्तो समस्या आएको छैन।
भ्रमणमा सहभागी वडा सचिव युवराज सैजू ज्येष्ठ नागरिकहरूलाई शान्ति तथा मनोरञ्जन प्रदान गर्न भ्रमण आयोजना गरिएको बताउनुहुन्छ।
हामी चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 16बाट चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ जुन एउटा मनोरञ्जन अथवा उहाँहरूलाई चाहिँ घरमा बस्दा दिक्क भएको उसलाई महसुस गरेर चाहिँ उहाँहरूलाई इन्टरटेनमेन्ट होस् भनेर चाहिँ मिति 2079 साल माघ 5 गतेदेखि 8 गतेसम्म 4 दिने चाहिँ लुम्बिनी कपिलवस्तुको भ्रमण हामीले तय गरेका थियौँ। जो कार्यक्रम चाहिँ सफल रहोस् भन्ने कामना शुद्ध गर्दछु।
माघ 5 देखि 8 सम्म भएको ज्येष्ठ नागरिकहरूको भ्रमणमा आवश्यक स्वास्थ्य तथा स्वयंसेवकको जिम्मेवारी 16 वडा स्वास्थ्य तथा युवा कमिटिले लिएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्दरका साथ विसन्तर शाक्यको रिपोर्ट।
नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा पछिल्लो समय कफी उत्पादनमा 50% गिरावट आएको जनाएको छ। नेपालको कफी उत्पादन सम्बन्धित गरिएको अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै कृषि अनुसन्धान परिषदका वरिष्ठ सहायक जीत चौधरीले कफी उत्पादनमा कमी आएको जानकारी दिनुभयो। पछिल्लो 10 वर्षको तुलनामा नेपालमा कफी खेती बढे पनि उत्पादन भने 50% घटेको अनुसन्धानले देखाएको उहाँको भनाइ थियो।
नेपालको कफी उत्पादन 600 केजी प्रति हेक्टर भए पनि अन्य देशको तुलनामा अत्यन्तै कम रहेको चौधरीको भनाइ थियो। उहाँले नेपालमा कफीको उत्पादन बढाउन बाहिरी देशबाट नयाँ प्रजातिको बिउ ल्याएर खेतीमा सुधार गरी उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो।
पनि बढेकै छ विगतको 15 वर्ष 10 वर्षको तुलनामा, तर उत्पादन चाहिँ त्यसको हाफ घट्यो। उत्पादकत्व जुन उत्पादकत्व कफीको छ, मैले लेखेको छु, जस्ट 106 केजी प्रति हेक्टर छ, अरू देशको तुलनामा यो साह्रै कम छ। यो हामीलाई साह्रै चिन्ताको विषय छ। त्यही भएर म आइटिसी सरहरूलाई भन्छु, यो ट्रेडभन्दा पनि अब यसको उत्पादक कसरी बढाउन सकिन्छ त्यतातिर पनि यो प्रोडक्सन प्याकेजहरूमा चाहे यो कहाँबाट गर्न सकिन्छ, बाहिरबाट हाइब्रिड भेराइटीहरू ल्याएर हुन्छ, चाहे केही प्रोमिजिङ भेराइटी अरू देशहरूमा छन् त्यो भेराइटीहरू ल्याएर पनि यसलाई अलिकति हामीले एकदम सम्मानजनक स्थितिमा पुगाउनु पर्यो उत्पादकत्व।
नेपाली कफीको लागि बजारको कुनै समस्या नरहेको उहाँको भनाइ थियो।
नेपाल टी20 लिगमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा पूर्व राष्ट्रिय क्रिकेटर मेहबुब आलम र राष्ट्रिय क्रिकेट टोलीका सदस्य आदिल अन्सारी सहित 3 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। आलम नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व अलराउन्डर हुन्। उनको नाममा एकै खेलमा 10 विकेट लिएको कीर्तिमानी छ। उनीहरूले नेपाल क्रिकेट संघ क्यानको रणनीतिक साझेदार 73 स्पोर्ट्सका मालिक जतिन अहुवालियाको योजना अनुसार स्पट फिक्सिङमा सहयोग गरेको सीआईबी स्रोतले जनाएको छ। सीआईबीका अधिकृतहरूका अनुसार आलमले जतिनलाई अन्य खेलाडीहरूसँग पनि सम्पर्क गर्न सहयोग गरेका थिए। त्रिवी क्रिकेट मैदानमा 9 देखि 27 पुससम्म नेपाल टी20 लिग भएको थियो। त्यसमा म्याच फिक्सिङ गर्ने प्रयास भए पनि अनुसन्धान सुरु भएपछि त्यो सम्भव नभएको सीआईबीको दावी छ। सट्टेबाजीबाट असुली गर्ने उद्देश्यले प्रयास भए पनि हल्लाखल्ला भएपछि स्पट फिक्सिङ मात्रै सम्भव भएको सीआईबीले बताउँदै आएको छ। पहिला नै निर्धारण गरिएका गतिविधिका बलमा खेलको नतिजा हेरफेर गर्ने गरी निश्चित खेलाडीसँग लेनदेन गर्नु स्पट फिक्सिङ हो। खेल चलिरहेको बेला फिक्सिङका लागि आफ्ना खेलाडीहरूलाई अफर आएको भन्दै राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले खुलासा गरेका थिए। त्यसबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको एन्टी करप्सन युनिटलाई जानकारी गराइएको थियो। नेपाल टी20 लिगका खेलमा म्याच फिक्सिङ र स्पट फिक्सिङ जस्तो गम्भीर आरोप लागे पनि नेपाल क्रिकेट संघ क्यानले यसलाई भ्रामक र मिथ्या सूचना मात्र दावी गर्दै आएको छ।
होन्डा टु व्हीलर्सको आधिकारिक विक्रेता स्क्वाड ट्रेनिङ कम्पनी प्रालीले होन्डा ग्राजिया र होन्डा साइन बाइकमा नयाँ स्किम ल्याएको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गर्दै कम्पनीले होन्डा साइन र होन्डा ग्राजियामा दुईवटा आकर्षक उपहारको योजना ल्याएको जनाएको हो। सोमबारबाट लागू हुने गरी ग्राहकले होन्डा ग्राजियाको V4 र V6 मोटरसाइकलको खरिद गर्दा 3 वर्षसम्म निशुल्क मर्मत सेवा पाउनेछन्। आधिकारिक डिलरबाट ग्राहकले सो सेवा लिन सक्ने जनाइएको छ। योजना अनुसार ग्राहकले अर्डर गरेको होन्डा साइनको कुनै पनि पार्ट्स 99 घण्टाभित्र पाउने कम्पनीको दावी छ। अहिलेको खस्किँदो अर्थतन्त्र र ग्राहकको खरिद क्षमतामा सहजता ल्याउन सो स्किम ल्याइएको कम्पनीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पछिल्ला दिनहरूमा बैंकको ब्याजदर क्रमशः कम हुँदै जाने संकेतहरू देखिएको बताउनु भएको छ। ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको लघु घरेलु साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महँगो ब्याजदरलाई सीमाभित्र राख्नुपर्छ भन्ने सरकारको सोच भए पनि ब्याजदर र मुद्रास्फीतिको सम्बन्ध हुने उहाँको भनाइ थियो। अर्थमन्त्री पौडेलले निजी क्षेत्रले वित्तीय क्षेत्रमा पहुँचको माग गरेको भन्दै त्यसमा भएका कमीहरू र समाधानका उपायहरू सरकारलाई दिन आग्रह गर्नुभयो। राष्ट्र बैंक स्वायत्त कानूनको आधारमा सञ्चालित स्वायत्त संस्था भएकाले राष्ट्र बैंकलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप नगर्ने उहाँले प्रश्न पार्नुभयो।
भन्दा बाहिर गएर डिक्टेट गर्ने काम गर्दैन। फेरि पनि मुलुकको अर्थतन्त्र परिचालनका सन्दर्भमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचमा एउटा जीवन्त सम्बन्धको आवश्यकता पर्दछ। यस मान्यताका साथमा हामी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क आजका यो चाहिँ आर्थिक क्षेत्रका समस्याहरूका सन्दर्भमा, ब्याजदर लगायतका अरू पनि समस्याहरूका सन्दर्भमा हामीहरू छलफलमा छौँ र यसलाई एउटा चाहिँ निजी क्षेत्रले जुन प्रकारको सरोकार व्यक्त गरिरहेका छन् यो चाहिँ ब्याजदरको प्रश्नमा, यस विषयमा हामीले चाहिँ सकारात्मक ढङ्गले सम्बोधन गर्ने परिस्थिति निर्माण गर्न कसरी सकिन्छ भन्ने विषयमा हामीहरू सघन संवादमा छौँ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना उद्योगहरूको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। कतिपय उद्योगहरू झमेलामा पर्ने डरका कारण पनि दर्ता नभएको भन्दै कर बुझाउन जाँदा उल्टै दुःख पाउने परिपाटी रहेको उहाँको गुनासो थियो।
कर बुझाउँदा जाँदाखेरि उल्टै दुःख पाउने परिपाटी सायद नेपालमा मात्रै होला। यसरी कसरी उद्यमशीलताको विकास हुन्छ? माननीय अर्थमन्त्रीज्यू, अहिले राजस्वमा चाप परेको बेला छ। राजस्व प्रशासनलाई सुधार गर्ने हो भने दायरा निकै बढ्न सक्छ। यसतर्फ तपाईको ध्यान पुग्न जरुरी हामीले देखेका छौँ। आधुनिक प्रविधि प्रयोग गरेर बजारको माग अनुसार गुणस्तरीय उत्पादन आपूर्ति गर्न सक्यो भने नेपाललाई एमएसएमई उद्योगबाट ठूलो आर्थिक उन्नति गर्ने सम्भावना प्रशस्त देखिएको छ।
महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले साना उद्योगको विकास गर्न सके नेपालको आर्थिक विकासमा महत्वपूर्ण टेवा पुग्ने बताउनुभयो। सरकार र नीति निर्मातालाई मात्रै दोष नदिई आफ्नो तर्फबाट पनि निजी क्षेत्रले आवश्यक पहल गर्न जरुरी रहेको भन्दै उहाँले नयाँ सरकार आएपछि बजारमा तरलताको समस्या समाधान हुँदै गइरहेको बताउनुभयो।
पोजिटिभ हिसाबको जुन एउटा अहिले चाहे यो लिक्विडिटीको कुराहरू गरौँ, चाहे इन्ट्रेस्ट बढिराखेको चाहिँ इन्ट्रेस्टकोलाई चाहिँ घट्ने चाहिँ कुराहरू भनौँ, चाहे चाहिँ गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्ने जुन एउटा चाहिँ नीतिगत व्यवस्था को कारणबाट अलिकति मार्केटमा जुन एउटा चाहिँ पोजिटिभ हिसाबले जुन जुन आएको छ, म चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीज्यूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँ चाहिँ अर्थमन्त्रीको रूपमा चाहिँ आइरहँदाखेरि वास्तवमा आम पब्लिकमा एउटा चाहिँ सरकारको भन्नाले चाहिँ सरकार गठन गर्ने क्रममा उहाँको नाम लिँदा बित्तिकै पनि वास्तवमा चाहिँ त्यो मार्केटले एउटा रिफ्लेक्ट गरेको चाहिँ थियो।
वरिष्ठ उपाध्यक्ष ढकालले वर्तमान सरकारले निजी क्षेत्रको समस्या समाधानका लागि आवश्यक काम अघि बढाउने कुरामा आफूहरू विश्वस्त रहेको पनि उल्लेख गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको दक्षिणी प्रान्तमा अलेपोमा रहेको एक आवासीय भवन भत्कँदा त्यसमा रहेका कम्तीमा पनि 16 जनाको ज्यान गएको बताइएको छ। एउटा 7 तले भवन भत्कँदा 3 मानिसको मृत्यु भएको हो। दुर्घटनामा 5 जना बालबालिका पनि परेका छन्। प्रहरीका अनुसार उक्त भवनमा 7 परिवार बसेका र ती परिवारका गरेर 16 जनाको ज्यान गएको हो। सो स्थानका स्थानीय बासिन्दाले उक्त भवनमा 35 जनाको बसोबास रहेको बताएका छन्। भवनका भग्नावशेषबाट एक जनालाई मात्र जीवित उद्धार गरिएको थियो। प्रहरीले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। त्यहाँको सरकारी समाचार समिति सानाले सो भवनको भग्नावशेषमा पुरिएका आशंकामा उद्धारको काम जारी रहेको जनाएको छ। एक दशक भन्दा लामो समयदेखि जारी युद्धका कारण उत्तरी जिल्ला अफ्रिकनबाट विस्थापित भएका सिरियाली नागरिक उक्त भवनमा बस्दै आएका सिरियाली गृह मन्त्रालयका अधिकारीले जनाएका छन्। सिरियामा जारी युद्धमा परी करिब 5 लाख नागरिकको ज्यान गइसकेको छ। अधिकांश विस्थापित सिरियाली यस्तै कमजोर प्रकृतिका भवनमा बस्दै आएका छन्। गएको सेप्टेम्बरमा पनि अलेप्पो नजिकको फर्दवासमा एक यस्तै कमजोर भवन भत्किँदा 3 जना बालबालिका सहित 10 जनाको मृत्यु भएको थियो।
अब पालो खेल समाचारको। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले हरेक वर्ष गर्दै आएको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2078 फागुन 23 गते हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले सोमबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै 19औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड 2078 आगामी फागुन 23 गते गर्ने जनाएको हो। 2078 सालभर नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई यस अवार्ड मार्फत सम्मान गरिनेछ। सोमबार नै एनएसजेएफ स्पोर्ट्स अवार्डले मुख्य प्रायोजकको रूपमा हंसराज हुलासचन्द्र एन्ड कम्पनी प्रालीसँग आगामी 5 वर्षका लागि सम्झौता नवीकरण गरेको छ।
खेलाडीहरू, कोचेस र टिमलाई जुन खालको उहाँका एफर्ट्स र अचिभमेन्ट्सलाई जुन रेकग्निसन र रिवार्ड गरेका छन्, मलाई लाग्दैन नेपालमा त्यस्तो कुनै पनि प्लेटफर्म आएको छ। म जहिले नै भन्छु, स्पोर्ट्स एउटा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ एउटा नेसनको डेभलपमेन्टमा। स्पोर्ट्सले नेसनमा एउटा एकताको भावना ल्याउँछ, नेसनमा एउटा सेन्स अफ प्राइड र युनिटी ल्याउँछ र युवाहरूमध्ये पनि धेरै इम्पोर्टेन्ट लाइफ स्किलहरू सिकाउँछन्, जस्ता team building, leadership, goal setting, time management. र त्यसैले हामी पनि पल्सर जहिले पनि स्पोर्ट्सप्रति हाम्रो एउटा सफ्ट स्पट रहेको छ र हामी स्पोर्ट्समा धेरै इन्भल्भ भएका छौँ।
मञ्चले वर्ष उत्कृष्ट पुरुष खेलाडी, महिला खेलाडी, खेलाडी प्रशिक्षक, people's choice award, para athletics सम्मान, special award, lifetime achievement award र एसियन स्पोर्ट्स जर्नालिस्टलाई अवार्ड वितरण गर्दैछ। वर्ष पुरुष, महिला, युवा प्रशिक्षक र पिपल्स चोइस गरी 5 विजेताले बजाज पल्सर मोटरसाइकल पाउनेछन्। यस वर्षदेखि युवातर्फको विजेतालाई पनि मोटरसाइकल प्रदान गरिने बताइएको छ। अन्य विधाका विजेताले जनही 50,000 रुपैयाँ सहित विभिन्न गिफ्ट ह्याम्पर पाउनेछन्।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले खेल क्षेत्रमा आवश्यक लगानी र व्यवस्थित योजना नहुँदा खेल र खेलाडीहरूको विकास हुन नसकेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित 2 दिने खेलकुद पत्रकारिता प्रशिक्षण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। सदस्य सचिव घिसिङले खेल र खेलाडीप्रति लगानी नगरी देशलाई पदक जिताउने कुरा सोच्न नहुने प्रश्न पार्नुभयो। मार्चको तेस्रो हप्ता सुरु गर्ने गरी परिषदले एसियन गेम्समा सहभागी हुने 23 खेलको प्रशिक्षण तयारी थालेको भन्दै उहाँले राखेपले खेलकुद क्षेत्रको विकासका लागि रणनीतिक योजना अघि सारेको दावी गर्नुभयो। सदस्य सचिव घिसिङले खेलाडीको मेहनत लगावका आधारमा एक खेलाडीलाई 1 करोड रुपैयाँसम्मको लगानी गर्न राज्य तयार रहने गरी नीति बनाएको बताउनुभयो।
पुग्दा एकजना खेलाडी बनाउन 1 करोड आवश्यकता परे पनि राज्यले लगानी गर्ने, तर त्यो खेलको र त्यो खेलाडीको त्यो पोटेन्सियलिटीको आधारमा लगानी गर्ने, इन्भेस्ट गर्ने हो।
हामीले खेल क्षेत्रमा किन भएन भनेर भन्दाखेरि एउटा व्यवस्थित योजना बनाएर बेलैदेखि लगानी गरेर हामीले कन्जुसाइ गरेर पनि नभएको हो नि त। जब त्यसलाई भत्काइदिनुहुन्छ भने खेलाडीले देशलाई मेडल दिलाउँछ। खेल क्षेत्र नै यस्तो चिज हो जहाँनिर न पार्टी हुन्छ, न जात हुन्छ, न के पनि हुँदैन कि त्यहाँ।
खेलाडी छनौट भनसुनका आधारमा गर्न थालेपछि राष्ट्रले शर्मनाक र हार बेहोर्ने भन्दै उहाँले अझै पनि नेपाली समाजमा कुनै पदाधिकारीलाई भनेपछि खेलाडी बन्ने र प्रशिक्षक बन्न सक्ने खबर खराब सोच हट्न नसकेको टिप्पणी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको।
समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसद सचिवालयले दियो कंग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता। शेरबहादुर देउवालाई विपक्षी दलको नेताको हैसियतमा सेवा सुविधा प्राप्त हुने।
बदलिँदो सुरक्षा चुनौतीको सामना गर्न आवश्यक रणनीति बनाउन सुरक्षा निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रविधिको विकासले अपराधको चरित्रमा फेरबदल आएको भनाई।
संसदीय भूमिकालाई प्रभावकारी बनाउन प्रतिनिधि र प्रदेश सभाबीच अनुभवहरू साट्न आवश्यक रहेको सभामुख घिमिरेको जोड। कानूनको अभावमा जनताको काम रोकिन नहुने भनाई।
काम गर्न नसक्ने भए राजीनामा दिन नेपाल वायु सेवा निगमका कर्मचारीलाई मन्त्री किराँतीको चेतावनी। दैनिक रिपोर्ट पेश गर्न निर्देशन।
ब्याङ्कको ब्याजदरहरू कम हुँदै जाने संकेतहरू देखिएको अर्थमन्त्री पौडेलको भनाई। कर बुझाउन जाँदा उल्टै दुःख पाउने अवस्था रहेको व्यवसायीहरूको गुनासो।
सिरियाको दक्षिणी प्रान्त अलेपोमा रहेको एक आवासीय भवन भत्कँदा कम्तीमा 16 जनाको मृत्यु। भग्नावशेषमा अरू पनि पुरिएको आशंकामा खोजी जारी।
र नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष गर्ने स्पोर्ट्स अवार्डको 19औं संस्करण आगामी फागुन 23 गते हुने। यस वर्ष पनि स्पोर्ट्स अवार्डमा 8 प्रमुख विधा समावेश।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।